यस्तो भयो निको पार्दे, उस्तो भयो निको पार्दे, यहाँ फुकिदे त्यहाँ फुकिदे, यो लेखिदे, मेरा नानीको टिप लेखिदे, चिरा लेखिदे भन्ने मात्रै हुन्। पैसा चाहिए। अनि त्यही पास गर्न मलाई बोलायो भने केही पनि चाहिँदैन। धेरै जस्तो ती पुरेत बोलाउनु भन्दा मलाई बोलाउँछन् क्या। पुरेतलाई यहाँ टपरै टपरा चाहिन्छन्, हजुरबालाई केही पनि चाहिँदैन। त्यही पढ्नु हो नि। मान्दिनौमा दौ अक्षता चिन्दिन, के नैवेद्य चढाउने कुसुम के तिम्रै छ वृन्दावन। सारा भाव शरीरको र मनको विच्छिन्न यो कीर्तन, सफा शुद्ध विशुद्ध मन्त्र जपमा संवाद आएर।
आदरणीय दर्शक श्रोता, यो भिडियो क्लिपमा देखिनुभएका बहुप्रतिभाशाली व्यक्तित्व अरू कोही नभएर प्रधानमन्त्री केपी शर्मा ओलीका पूजनीय पिता मोहन प्रसाद ओली हुनुहुन्छ। हामीले मोहन प्रसाद ओलीले प्रधानमन्त्री केपी शर्मा ओलीका काम कारबाहीलाई कसरी नियालिराख्नु भएको छ, प्रधानमन्त्री आफ्नै छोरो केपी शर्मा ओलीले अहिले देश सञ्चालनमा गरिरहेका काम कारबाही र गतिविधिहरूबारे उहाँको कस्तो धारणा छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरेका छौँ। सँगसँगै ओलीको बाल्यकाल कस्तो रह्यो र उहाँहरूको समग्र जीवन कसरी व्यतीत भएको थियो र आज कसरी भइरहेको छ भन्ने विषयमा पनि हामीले थोरै कुराकानी गर्ने प्रयत्न गरेका छौँ। सरल, सहज र साधारण जीवनशैली व्यतीत गरिरहेका प्रधानमन्त्रीका पिता एवं प्रधानमन्त्रीका परिवारको अहिले जनजीवन कसरी व्यतीत भइरहेको छ र उहाँहरू कस्तो अवस्थामा हुनुहुन्छ भन्ने विषय पनि हामीले राख्न प्रयत्न गरेका छौँ। कुराकानीको सन्दर्भमा बाल्यकाल र आफ्ना सङ्घर्षबारे यसरी आफ्ना भावनाहरू खुलेर प्रधानमन्त्री पिता मोहन प्रसाद ओलीले हामीलाई बताउनुभयो। सानैदेखिका सङ्घर्षपूर्ण जीवनहरूबारे उहाँले यसरी व्यक्त गर्नुभयो। ओली सानैदेखि विभिन्न किसिमका आरोह अवरोहहरू पार गर्दै यहाँसम्म आइपुगेका हुन् भन्ने तथ्य लगभग धेरैलाई थाहा भइसकेको छ। तथापि प्रधानमन्त्री केपी शर्मा ओलीका पिताकै मुखबाट हामीले आम दर्शकहरूलाई ती सङ्घर्ष र दुःखका विगतहरूलाई सुनाउने प्रयत्न गरेका छौँ। ओली बाल्यकालदेखि नै निकै हट्टी र तीक्ष्ण बुद्धिका व्यक्तित्व थिए। उनी आफूलाई लागेको कुरा निर्भयतापूर्वक निर्धक्क ढङ्गले जनतामाझ प्रस्तुत गर्न सक्थे भने उनी अन्याय र अत्याचारको कट्टर विरोधी थिए। सानैदेखि वाककला, वक्तृत्व कला अत्यन्तै राम्रो भएका ओली आफ्ना विचारहरू स्टेजमा उभिएर जनताका बीचमा धारा प्रवाह बोल्न सक्थे। बाल्यकालदेखि नै तीक्ष्ण र चतुर क्षमता र बुद्धि भएका केपी शर्मा ओलीले धारा प्रवाह, शोषण र अन्यायका विरुद्ध जस्तासुकै मानिसहरूका अगाडि उभिएर उनी निर्धक्कपूर्वक बोल्न र भन्न सक्थे। त्यो विगतलाई सम्झिँदै ओलीका पिता मोहन प्रसाद ओली यसो भन्नुहुन्छ।
अर्काले ठुलाले नदत्काउनु, सानाको प्यारो गर्नु सानालाई भन्ने। अलि ठुलो भएपछि धनीले गरिबलाई नहेप्नु, गरिबलाई त राम्रो गर्नु भयो त भन्ने यसको ध्याय एकदम भएर धनीहरूले उसलाई रिस गरे क्या। हाम्रो रिस गर्छ यो गङ्गा प्रसाद परसाई त्यहाँदेखि थिए देवी प्रसाद उप्रेती। देवी प्रसाद उप्रेतीले चाहिँ मलाई बोलाएर तपाईँको छोरो अलिक राम्रा मान्छेका पाली पऱ्यो भने साह्रै गतिलो हुने भयो, तर फटाका पाली पऱ्यो भने बिग्रिन्छन् पनि भने देवी प्रसादले मलाई उसलाई उसको बात बेहोरा देखेर उसको भनाइ गरिबले गरिबलाई गरिब छ भनेर नहेप्नु, त्यो एक दिन धनी हुन्छ, दुब्लो छ भनेर नहेप्नु, एक दिन बलियो हुन्छ। उसको भनाइ त्यो एक दिन बलियो हुन्छ त्यो भन्ने उसको भनाइ सानैदेखि हुँदा हुँदै यसले हाम्रो रिस गर्यो, यसले हाम्रो रिस गर्यो भनेर धनीले खुब रिस गरे। एकचोटि घैलाडुबामा वाचस्पति उपाध्याय भन्ने अञ्चलाधीश थिए। ती आएर के के गरे, भाषण गरे। ऊ चाहिँ त्यस बेला 9-10 क्लास पढ्दै थियो। अनि अब लास्टमा अब विद्यालयका विद्यार्थी मध्येबाट खड्ग प्रसाद ओली यहाँ बोल्दै हुनुहुन्छ भनिदिए। ऊ माथि बसेको थियो, चरक्क आयो।
आएर टेबलका छेउमा उभिएर बोल्न थाल्यो। बोल्दै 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 भान्जा बाबुलाई भन्नु नभन्नु भन्यो पर्साईलाई। हो तल चाहिँ त्यो बयर घारीमा सतारले बयर फाँडेर आवाज गरे, त्यहाँ भान्जा बाबुको जग्गा पुग्यो। भान्जा बाबुका मान्छे गएर यो भान्जा बाबुको जग्गा हो, यहाँ ठेका लाग्छ भने ती सतारले छोडे। छोडेर माथि गएर चाहिँ यो सुर्गादेखि पल्टेर बाइका छेउमा फेरि कचुर खाई फाँडे, फाँडेर त्यहाँ गएर बसे। त्यहाँ पनि भान्जा बाबुकै जग्गा पुग्यो, जहाँ पनि भान्जा बाबुको पुग्ने, धनीकै हुन्छ जहाँ पनि भनेर धुमधाम गऱ्यो। वाचस्पति उपाध्याय के जाति वाचस्पति उपाध्याय अञ्चलाधीश के जाति पो भनौँ के का ताली बजाइमा ऊ नाच्नुहुन्छ भनिदियो। यसो हेर त अञ्चलाधीशले को रहेछ यो भन्यो देवीप्रसाद उप्रेतीलाई, यो हाम्रै केटो हो, अब बाउको दुध खाएको बाछो समाउनु जाँदा उफ्रिन्छ त्यस्तै हो, अहिले बाउको दुध खाइराखेको छ उफ्रिन्छ, अब आफै मुखले चरेर अगाउने भएपछि ठिकमा आइहाल्छ नि भनिदियो। देवीप्रसादले चुप्प लाग्यो।
अञ्चलाधीशलाई केपी कामरेडले भाषणमा गाली गर्नुभयो। अनि अञ्चलाधीशले सोद्धा चाहिँ देवी प्रसाद उप्रेतीज्यूले चाहिँ यो अहिले घरकै खाना खाएर उफ्रिन्छ भनेर उहाँले भनिदिनु भयो, मिलाइदिनु भयो।
हाम्रै केटो उफ्रिन्छ भनिदियो। अनि यो के जातिको ताली बजाइमा वाचस्पति उपाध्यायजी अञ्चलाधीश नाच्नुहुन्छ भनिदियो। भनेपछि उसलाई मन परेन, को रहेछ यो भन्यो, यो हाम्रै केटो हो, माईको दुध खाएर उफ्रिने बाछो समाउनु सकिँदैन, आफ्नो मुखले चरेर अगाउने भएपछि ठिक आइहाल्छ नि।
यसरी हेर्दा प्रधानमन्त्री ओलीका पिता पनि आफैमा निर्धक्क, निडर र साहसी स्वभावका, सङ्घर्षशील स्वभावका व्यक्तित्व हुनुहुन्थ्यो। उहाँले आफ्ना विगतका सङ्कटहरूसँग समेत सामना गर्दै कसैसँग नझोकी र नदबिकन आफूले आफ्नो जीवनलाई अघि बढाउन सकेकोमा उहाँ गर्व गर्नुहुन्छ। आफ्नो विगतको दुःख भन्दै, दुःख सुनाउँदै उहाँ यसो भन्नुहुन्छ।
दुनियाँ घुम्छु, दुनियाँलाई औषधि गर्छु, दुनियाँलाई यसो गर्छु, दुनियाँलाई फुकिदिन्छु, ल पैसा चाहिए। अनि त्यही पास गरेर मलाई बोलायो भने केही पनि चाहिँदैन। धेरै जस्तो ती पुरेत बोलाउनु भन्दा मलाई बोलाउँछन् क्या, पुरेतलाई यहाँ टपरै टपरा चाहिन्छन्, हजुरलाई केही पनि चाहिँदैन। नआत्तिनु, थिर हुनु, सुख हुँदा भयो भनेर पनि नमातिनु।
प्रधानमन्त्री ओलीको परिवार कसरी बाँचिरहेको होला, कस्तो सम्भ्रान्त जीवन जिएका होलान् ओलीका परिवारले भन्ने धेरै मानिसहरूलाई लागेको हुन सक्छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीले आफू प्रधानमन्त्री भए पनि आफ्नो परिवारका निम्ति कहिले पनि सोचेनन्। परिवार, आफन्त, नातागोता सबैलाई आफू प्रधानमन्त्री हुँदा विभिन्न किसिमका पद, सेवा, सुविधा र सम्पत्ति थुपारिदिने आम नेताहरूको चरित्रभन्दा केपी ओलीको भूमिका भने अत्यन्तै फरक देखिन्छ। आफू प्रधानमन्त्री हुँदा ज्वाइँ, छोरी, सम्धिनी सबैलाई मन्त्री, सांसद, स्वकीय सचिव लगायतका विभिन्न 11-12 जना आफ्ना परिवारका सदस्यहरूलाई सत्ता र सेवा उपलब्ध गराउन सकेका पूर्व प्रधानमन्त्री प्रचण्डको भूमिका पनि हामी सबैले देखेकै हो। कहिले प्रधानमन्त्री हुने र आफन्त, नातागोता र आउरे भाउरेलाई पोस्ने भन्ने यो हाम्रा नेताहरूको पुरानै चरित्र हो। तर केपी ओलीको परिवारमा भने यो लागू छैन। केपी ओलीका एकमात्र भाइ जीपी ओली अहिले गाउँमै हलो कोदालो गरिरहेका छन्। उनीहरूसँग जम्मा 18 कट्ठा जमिन र आजभन्दा 16 वर्ष अगाडि बनाइएको सामान्य टाँडे घर, तराईको एउटा सामान्य टाँडे घर उनीहरूको रहेको छ भने बुबा मोहन प्रसाद ओली आफ्ना कान्छा छोरा जेपी ओलीसँग बस्दै आउनुभएको छ। घर वरिपरि जम्मा 18 कट्ठा जमिन रहेको बुबा मोहन प्रसाद ओलीले सुनाउनुभयो। उहाँहरूको जीवन सामान्य, सरल र आधारभूत रूपमै बितिरहेको छ भने केपी शर्मा ओलीका दिदीबहिनीहरू पनि सामान्य जीवन बिताइरहनु भएको छ। केपी शर्मा ओलीका दिदीबहिनीहरू, ज्वाइँहरू, भान्जा भान्जीहरू कोही पनि राजकीय राष्ट्रिय पद र सेवामा आबद्ध छैनन्।
आफू आफू सङ्घर्ष गर्ने र सामान्य आधारभूत ग्रामीण जीवन बिताउने, सङ्घर्षपूर्ण जीवन बिताउने काम उनीहरूले गरिरहेका छन् भने आम मानिसहरूले जसरी सङ्घर्ष गरिरहेका छन् उनीहरू त्यसरी नै सङ्घर्ष गरेर जीवन बिताउन बाध्य छन्। आर्थिक अवस्था सबैको न्यून नै छ, कोही कसैको पनि बलियो अवस्था देखिँदैन। आफन्तहरूका लागि जसरी लड्ने भिड्ने र आफन्तहरू नै सर्वस्व ठानेर नातावाद र कृपावाद लगाएर देशमाथि रजाई गर्ने जुन प्रवृत्ति छ नेताहरूको, जुन पूर्व प्रधानमन्त्रीहरूमा देखिएको छ, त्यस्तो केपी शर्मा ओलीको जीवनमा भने उनले लागू गरेका छैनन्। उनकी एकजना बहिनी काँकरभिट्टामा सामान्य जीवन बिताइरहेकी छन् भने ज्वाइँ एयरपोर्टका सामान्य कर्मचारी हुन्। सँगसँगै उनका अर्का ज्वाइँ भद्रपुरमै रहनुभएको छ भने अर्का ज्वाइँ चितवनमा रहनुभएको छ। दुई भाइ छोरा हुनुहुन्छ, केपी जेठा छोरा हुन्।
एयरपोर्टमा काम गर्छन्। एउटी काँकरभिट्टा छ माइली छोरी, जेठी छोरी चितवन भरतपुरमा छ।
यसरी हेर्दा केपी ओलीले आफन्त नातावादलाई कहिले पनि प्रश्रय दिएनन्। बरु पार्टीका नेता कार्यकर्ताहरू, निकट भएका नेता कार्यकर्ताहरूलाई ओलीले अवसर दिएको र गुटको राजनीति गरेको ओलीलाई आरोप लाग्ने गरेको छ। तथापि उनले ती नेता कार्यकर्ताहरूलाई ठाउँ दिए होलान्, त्यो अलग कुरा हो, तर उनले आफ्ना परिवारलाई भने त्यसरी च्यापेर हिँडेको देखिँदैन। यसरी हेर्दा ओलीले त्यागपूर्ण र समर्पणपूर्ण राजनीति नै गरेका छन्। समग्रमा ओलीको दुःख र सङ्घर्ष सबै मानिसहरूमा छर्लङ्ग छ। अहिले पनि ओली सङ्घर्षसँग लडिरहेका छन्। स्वास्थ्यले साथ दिइरहेको छैन, तथापि उनी एउटा भूमिका निर्वाह गरिरहेका छन्। उनको बाल्यकाल नै बडा रहस्यमय छ। उनी जन्मिँदा उनलाई सर्पले वरण गरेको एउटा अनौठो कथा पनि छ। बाल्यकालदेखि नै ओलीसँग मानिसहरूले धेरै ठुलो अपेक्षा गरेका थिए। बाल्यकालमा कोक्रामा सुतिरहेका बखत उनलाई सेतो सर्पले वरण गरेको थियो र त्यसबेला उनीप्रति यी महान बालक हुनेछन् भन्ने भविष्यवाणीहरू भएका थिए। ओलीको त्यो घटनालाई लिएर एकजना गाउँका वृद्ध मानिसले ऊ ठुलो मानिस बन्ने र उनी महान मानिस हुने भविष्यवाणी गरेका थिए। बाल्यकालमै ओलीप्रति यस्तो महान भविष्यवाणी भएको स्मरण गर्दै र सर्पले वरण गरेको घटनालाई यसरी व्यक्त गर्दै मोहन प्रसाद ओली हामीलाई यसरी सुनाउनुहुन्छ।
बाहिर यस्तामा कोक्रो झन्ड्याएको, यस्तामा बाहिर, त्यता दैलो, यता पँधेरो। आमा चाहिँ पँधेरोमा पानी लिन गएकी रहेछ। एउटा यस्तो डिल, त्यो डिलमा एउटा थपलिया घाँस काट्दो रहेछ, घाँसै काटेर गर्दो रहेछ। पानी लिएर ऊ आइछ, कोक्रामा नानी सुताएको। नानी सुताउँदा त अब यसो केही ओढाएर सुताएको हुन्छ नि, अब यहाँसम्म ओढाएको यो मुख छङ्ग रहेछ। यत्रो सर्प चाहिँ मैले पनि देखेँ, यत्रो हो, यति लामो, यति लामो, यत्रो सेतो सर्प, सत्त तल खुट्टादेखि पनि उसको पुच्छर सर गएर टाउकामा टाउकै ट्याक्कै मिलाएको रहेछ अरे। त्यो थपलियाले राम्रो देखेछ। अनि आमा चाहिँ पानी लिएर आइछ, पानी लिएर आएर यसो छोरातिर हेर्दा सर्प पानीमा गएर छोडिदियो, ए छोरालाई सर्पले खायो भनेर ऊ चिच्याएपछि सर्प सुरुक्क उता हिँड्यो। सर्प उता हिँडेपछि नानी खेल्न थाल्यो। अनि त्यो थपलियाले भन्यो मुख्य चाहिँ यो नानीदेखि माथि सर्प थियो, यसरी नानीका टाउका टाउकै मिलाएको थियो, सेतो यत्रो छ, सेतो सर्प सबैले देखे थियो। तर नानी अब सर्प एउटा नानी खेल्न थाल्यो, नानीलाई केही गरेन। यो मान्छे त्यो सबैले भन्यो यो मान्छे भरिसके राजा हुन्छ, राजा नभए राजा बनेको हुन्छ भरो यसले, यो सर्प मार्नु हुँदैन नि, यो सर्प कसैले मारौला भने कसैले त्यहाँ सर्प मार्ने भनेर हातमा लौरा लिएका थिए, मार्न दिएन। यो सर्प सर्प होइन, यो त एउटा भगवान् हो भनौँ। अब नानीका जिउमाथि सर्प सुतेको, नानी सर्प हिँडेपछि नानी खेल्न थाल्यो भनेपछि होइन भनौँ। म पनि आएँ परबाट, सर्प त यत्रो सर्प, सेतो सर्प थियो, उता गयो।
त्यो सर्प 6 महिना बस्यो।
ए त्यही घरमै बस्यो।
कहिले ढिकुटीमा हुन्छ, कहिले बाख्राका खोरदेखि माथि यसो छानामा यसो घुमिया हुन्छ, कहिले ढिकुटीमा हुन्छ, धान झिक्र गएपछि सुरुक्क अर्कातिर जान्छ। अब यसलाई मार्नु हुँदैन भनेको छ, कसैले पनि चलाएन। 6 महिनासम्म बस्यो, 6 महिना पछाडि कहाँ गयो कसैले देखेर नि फेरि हरायो त्यत्तिकै।
ओलीका सङ्घर्षहरूप्रति पिताले गहिरो जानकारी दिनुभएको छ भने ओलीका कामसँग प्रधानमन्त्री पिता मोहन प्रसाद ओली निकै सन्तुष्ट हुनुहुन्छ। ओलीको विकल्प नभएको भन्दै ओलीले राम्रो काम गरिरहेको तर छिटपुट रूपमा मन्त्रीहरूले कमजोरी गरिदिँदा ओलीलाई कमजोर जस्तो देखिएको भए तापनि ओलीप्रति आफ्नै पार्टीभित्रका विरोधीहरूले देखि बाहेक आम जनताले ओलीलाई राम्रो भनिरहेको उहाँले बताउनुभयो। ओलीका काम कारबाहीबारे जनता सन्तुष्ट छन्। वरपर दायाँ बायाँ र गाउँघरमा हिँड्दाखेरि ओलीको तारिफ भएको सुन्दा आफूलाई गर्व लागेको उहाँका पिता बताउनुहुन्छ भने ओलीका कामहरूबारे उहाँका पिताको यस्तो मूल्याङ्कन रहेको छ।
के भने पहिल्यैदेखि पनि उसले यस्तो सबैलाई गरिबलाई राम्रो गरेको हो, अहिले पनि राम्रै देखिँदैछ क्या। कसैले पनि केपी ओलीले यसो गरौँ भनेर अमल छोडाउन सकेका छैन। बरु उनै नेता चाहिँ यसो यसो गर्न खोज्छन्, नभए यो यहाँ मान्छे गाउँ संसारका मान्छेले यो प्रधानमन्त्री भएर यसो गरौँ यस्तो गरौँ भनेर अब लाउन सकेका छैन कसैले पनि। त्यो बुझेको छु मैले, राम्रै छ भनौँ न अहिलेसम्म।
सँगसँगै ओलीका पिता मोहन प्रसाद ओलीले पुष्पकमल दाहाल प्रचण्डलाई सुझाव पनि दिनुभएको छ, मिलेर अगाडि बढ्न र पुरानो माओवादी शैली प्रस्तुत गरेर जनतालाई दुःख हुने र राष्ट्रलाई दुःख हुने काम नगर्न प्रचण्डलाई गहिरो सुझाव उहाँले दिनुभएको छ।
अब दुनियाँ गाउँ इष्टमित्र कसैलाई यस्तो गरौँ भनेर भन्ने चाहिँ नपरोस् कसैले पनि भने प्रचण्डलाई नि, कसैले पनि यस्तो गर्यो यस्तो भयो भन्ने नहोस् भने गरे पनि छैन भन्यो प्रचण्डले। अब पहिले त अब माओवादीका पालामा माओवादी भएर भरक्कै भएको थियो। अनि यताउता पनि आएका थिए एकचोटि। आफूले तिमीहरू तिमीहरू मिल्नु पर्यो, नराम्रो भयो भनेर कसैले नभनुन्, सबैले सबैलाई राम्रै भनुन्। तिमीहरू आफू आफू आफै आफू तिमीहरूले चाहिँ मिल्नुपर्छ भने मैले अरूलाई केही गर्नु पर्दैन भने।
आफू आफू चाहिँ मिल, अरूले केही गर्न सक्दैनन् भन्ने तपाईँले सुझाव दिनुभयो। त्यसो भन्दा प्रचण्डले हुन्छ बुवा हामी मिल्छौँ भन्ने।
होइन, हामी मिलेकै छौँ, हामी मिलेका छौँ भन।
यसरी समग्रमा हेर्दाखेरि ओलीका पिताले आफ्ना छोराका काम कारबाहीहरूलाई पनि गहिरो नियालिराख्नु भएको छ र ओलीको विगतको आदर्श र आजको आदर्श उस्तै रहेको उहाँको बुझाइ छ भने उहाँ ज्योतिष, आयुर्वेद लगायत सानातिना झारफुकहरूदेखि लिएर गीत, कविता र साहित्यमा समेत अग्रसर हुनुहुन्छ। उहाँले ओलीका धेरै टिक चिनाहरूबारे, ओलीका ग्रह दशाहरूबारे पनि उहाँले हेर्नुहुन्छ र यसरी बताउनुहुन्छ। ओलीका शक्तिशाली ग्रहहरू छन् र ओली अझै पनि कसैले हल्लाउन नसक्ने स्थानमा हुनुहुन्छ भन्ने उहाँको ज्योतिषीय धारणा पनि रहेको छ। ओलीबारे ज्योतिषीय धारणा बताउँदै उहाँ यसो भन्नुहुन्छ।
अहिले प्रधानमन्त्री भयो। अब यो प्रधानमन्त्री सम्झौँ 1.5 वर्ष 2 वर्ष, अब 1.5 वर्षमा चाहिँ शनि ट्याक्क अगाडि सर्छ। त्यो शनि अगाडि सरेपछि के हुन्छ, पछि सर्नुपर्छ कि जस्तो छ। तर फेरि 2 वर्ष 1.5 वर्ष पछाडि चन्द्रमा बृहस्पतिसँग सूर्य घरमा ठ्याक्कै जान्छन्, फेरि उही ठाउँमा पुग्छ भने ग्रहले सबैभन्दा ग्रह हो। मैले पहिले पनि भने प्रधानमन्त्री हुने ग्रह छ। अब सूर्यसँग बृहस्पति चन्द्रमा ठ्याक्कै पुग्दैछन्, त्यसो हुनाले प्रधानमन्त्रीकै पद खाला जस्तो छ भनेर पहिल्यै भने त्यहाँ। अब कसैले पत्याए हुन्, कसैले पत्याएनन्, पत्याउन् कि नपत्याउन्, मैले जानेको भनिदिएको।
हजुर।
त्यस्तै हो। अझै पनि निकै राम्रो छ क्या, प्लान राम्रो छ।
एकचोटि खुस्को भने पनि फेरि जान्छ।
उहाँको ग्रह चाहिँ तपाईँले देख्दा पहिला जति नै बलियो नै देखिन्छ।
बलियो बलियो छ, बलियो छ।
अब
होस्, राष्ट्रमन्त्री होस्, राज्य मन्त्री होस्, जो होस्, मन्त्री भएर फटाइ नगर्नु भन्ने उसको दबाब भनाइ छ अहिले पनि। अब त्यसो भन्दा हो हामीहरूलाई यसले दबाउँदैछ, यसलाई यो प्रधानमन्त्रीबाट खसाउन पाए हुन्थ्यो भन्ने अरूको दबाब हुन्छ। त्यसै हो, हुँदै हुँदै गएर केही न केही अलिकति खस्यो भने पनि फेरि प्रधानमन्त्रीमा जान्छ, उपाय छैन अरूको।
नभन्दै ओली साँच्चै शक्तिशाली नै बनेको देखिन्छ। पार्टीभित्र अल्पमतमा र घेराबन्दीमा हुँदा समेत ओली निर्धक्क अगाडि बढिरहेका छन्। दृढ इच्छा शक्ति र यो खालको आत्मविश्वास ओलीमा कसरी विकास भयो होला या ओली यति शक्तिशाली कसरी बन्नुभयो होला भन्ने विषयमा ज्योतिषीय मान्यतालाई स्वीकार गर्ने हो भने पनि ओली शक्तिशाली ठाउँमा हुनुहुन्छ भने राजनीतिक रूपमा पनि ओलीले शक्तिशाली कदमहरू उठाउँदै आउनुभएको छ। ओली बहुमुखी प्रतिभाशाली व्यक्तित्व हुनुमा प्रधानमन्त्रीका पिता मोहन प्रसाद ओलीको ठूलो योगदान रहेको स्वत बुझ्न सकिन्छ। ओलीका पिता धर्मशास्त्र, कर्मकाण्ड, झारफुक, आयुर्वेददेखि लिएर भाषा, साहित्य, कलाको क्षेत्रमा समेत अग्रसर हुनुहुन्छ। यो समग्र गुण केपी शर्मा ओलीमा पनि पाइन्छ। केपी शर्मा ओली धेरै भाषाहरू बोल्न सक्नुहुन्छ, धेरै विषयमा ज्ञान राख्न सक्नुहुन्छ र साहित्य कलामा समेत केपी ओलीको गहिरो रुचि रहेको छ। यो हुनुमा आफ्ना बुबाको प्रभाव नै थियो र बढी हो। आफ्ना बुबाको प्रभाव बाल्यकालदेखि नै ओलीमा थियो भन्ने कुरा स्पष्ट झल्किन्छ। ओली किन यस्ता शक्तिशाली देखिए, ओली किन यस्ता बहुमुखी प्रतिभाशाली व्यक्तित्व छन् भन्ने विषयमा उहाँका पिताजीको यो प्रतिभाले पनि प्रश्न पार्छ र धेरै मानिसहरू बाबु त यस्तो, छोरो यस्तो हुनु त स्वाभाविकै हो नि भनेर ओलीजीका पिता मोहन प्रसाद ओलीको पनि तारिफ गर्ने गरेको उहाँ आफू यसरी सुनाउनुहुन्छ। होइन बुवा, यहाँको गाउँले वातावरण छ, यहाँका मान्छेहरूले तपाईँलाई कहीँ गयो भने पनि खोजी गरिहाल्छन्, बुवा कहिले आउनुहुन्छ भन्छन् होइन।
खोज्छन्,
अब यो गाउँका लागि विकास निर्माणका कामहरू यताउताहरूमा बुवा यसो भनिदिनु पर्यो, प्रधानमन्त्रीलाई त्यहाँ गरिदिनु पर्यो, त्यहाँ भन्सुन लगाइदिनु पर्यो भनेर कतिको भन्छन् गाउँका मान्छेहरू?
भन्दैन भन्दैन मलाई मलाई भन्दैन, मलाई भन्दैन।
ए भन्दैनन् तपाईँलाई?
मलाई चाहिँ यस्तो भयो निको पार्दे, उस्तो भयो निको पार्दे, यहाँ फुकिदे, त्यहाँ फुकिदे, यो लेखिदे, मेरा नानीको टिप लेखिदे, सिरा लेखिदे भन्ने मात्रै हुन्, फुकिदे भन्ने मात्रै हुन्। कोही
अनि चिना लेखिदिए बापत, फुकिदिएर जडीबुटी औषधि गरे बापत यसो यिनीहरूसँग सेवा शुल्क पनि लिनुहुन्छ कि लिनुहुन्न?
होइन, कसैले जबरजस्ती गोजीमा 100-200 रुपियाँ हालिदिन्छन्, यति दिनुपर्छ भन्दिनँ म। दुनियाँ घुम्छु, दुनियाँलाई औषधि गर्छु, दुनियाँलाई यसो गर्छु, दुनियाँलाई फुकिदिन्छु, ल पैसा चाहिए। अनि त्यही पास गर्न मलाई बोलायो भने केही पनि चाहिँदैन। धेरै जस्तो ती पुरेत बोलाउनु भन्दा मलाई बोलाउँछन् क्या।
हजुर।
पुरेतलाई यहाँ टपरै टपरा चाहिन्छन्, हजुरलाई केही पनि चाहिँदैन। शिरोधार छ तिम्रो कञ्चन रूपमा मनुष्यको आनन्द संसार छ। पूजा जान्दिन, मन्त्र जान्दिन, उमा दौ अक्षता चिन्दिन, के नैवेद्य चढाउने कुसुम के तिम्रै छ वृन्दावन। सारा भाव शरीरको र मनको विच्छिन्न यो कीर्तन, सफा शुद्ध विशुद्ध मन्त्र जपमा संवाद आउँछ। कानमा दाँतमा किरा लागेको दाँत किरै निको पारिदिन्छु, कान दुखेको पनि निको पारिदिन्छु, रिगटा लागेको छारे रोग पनि निको पारिदिन्छु म।
ए भनेको कस्तो दबाई? आयुर्वेदिक दबाई, जडीबुटी दबाई गर्नुहुन्छ?
यो जडीबुटी जडीबुटी दबाई, यस्ता दबाई मलाई आउँछ। छारे रोगको दबाई पनि छ, यो छोपुवा भन्छ नि छारे रोग, त्यसको पनि दबाई छ, त्यो पनि निको हुन्छ।
हजुर हजुर हजुर
दाँतमा किरा लाग्यो भने त्यो पनि निको हुन्छ, टाउको दुख्यो भने त्यो पनि निको हुन्छ।
हजुर हजुर
जडीबुटी दबाई छ। जानु मन लाग्छ, यतै सबैले खोजी गर्छन्। बसेपछि यहाँबाट फोन जान थाल्छ, हजुरबा तपाईँ कहिले आउने, यहाँ तपाईँ आएर यस्तो केही गर्न लाउला भने भन्छन्।
हजुर।
म
यहाँ गाउँका मान्छेहरूले तपाईँलाई बोलाइहाल्छन्।
बोलाइहाल्छन्। तैकी बोरी म जात तर्दैछु, परन्तु समय भेटौला भनी दान पुण्य गर्दैछु भनेर लेखेँ मैले।
हजुर,
एउटी मगरी छोरीलाई दिएँ,
यस्तै
यस्तै मगरी छोरीलाई दिएँ,
हजुर।
पठाइदिएँ मैले, दिए होइन, लगेर दिएँ अर्कैले। त्यसले के लेखिदिएछ भने, बढेर आयो मर्स्याङ्दी नदी छेउछेउमा बगेर, तिमी त रहेछौ बाहुनका छोरा म परे मगर भने।
अनि छोराका कतिको मनपर्छ उखान टुक्का? उहाँले पनि बढी भन्नुहुन्छ नि, टक्क मिलाएर भन्नुहुन्छ।
उसलाई पनि यो मैले जब भन्छु नि, ऊ पनि त्यसै कुरा मिलाउँछ नि, उसले पनि कुरा मिलाएर बाउ त बाउले त्यस्तो जानेको छ नि, छोरो किन जान्दैन भन्छन् उहाँ कोही कोही नि।
गाउँखाले।
बाउले यस्तो जान्दछ, छोरो किन जान्दैन।
आदरणीय दर्शक श्रोता, उहाँले सबैभन्दा गम्भीर कुरा प्रचण्डलाई सुझाव दिनुभएको छ भने आफ्ना विगतहरूलाई खुलेर बताउनु भएको छ। ओलीको परिवार कसरी बाँचिरहेको छ भन्ने विषयमा आम मानिसहरूको जिज्ञासा रहन सक्छ। हामीले त्यो जिज्ञासा यहाँ मेट्ने प्रयत्न गरेका छौँ र वास्तविक ग्रामीण जीवन, अत्यन्त ग्रामीण जीवन र साधारण परिवारको रूपमा ओलीको प्रधानमन्त्री केपी शर्मा ओलीको परिवारले आफ्नो जीवनयापन गरिरहेको छ र आर्थिक रूपमा समेत अत्यन्त सामान्य उहाँहरूको अवस्था देखिन्छ। तराईमा अत्यन्त कम मूल्य सस्तो जग्गा 18 कट्ठा जग्गामा उहाँहरूको आवास रहेको छ भने अहिले झापाको पृथ्वीनगर क्षेत्र भनेको झापाको दक्षिणी झापा क्षेत्रमा पर्छ भने उक्त क्षेत्र अत्यन्त मूल्यका हिसाबले, मूल्याङ्कनका हिसाबले पनि जमिन अत्यन्त सस्तो पर्छ र उहाँ 30 सालदेखि त्यो क्षेत्रमा बस्नुभएको छ। आफ्नो जमिन सबै बाढीले लगेपछि, खोलाले बगाएपछि उहाँहरू विस्थापित भएर उक्त क्षेत्रमा पुग्नुभएको तथ्य बुबाले सुनाउनुहुन्छ। यसरी हेर्दा ओलीको सङ्घर्षपूर्ण जीवनलाई अहिले पनि मानिसहरूले सङ्घर्षपूर्ण रूपमा हेरिरहेका छन्। ओलीका आम सङ्घर्षहरू र त्यागहरू कसका लागि थिए भन्ने विषय पनि उहाँका बुबा यसरी सुनाउनुहुन्छ। यसरी एकपछि अर्को सफलता प्राप्त भएका ओलीले सानो बाल्यकालदेखि नै सङ्घर्ष के हो भन्ने कुरा बुझ्दै सङ्घर्षसँग जुझ्दै आएको कुरा अहिले स्पष्टै छ। ओली अहिले पछिल्लो समय विभिन्न किसिमका उल्झनहरूका बावजुद पनि मुलुकको राजनीतिलाई नेतृत्व गरिरहेका छन् र सरकारको नेतृत्व गरिरहेका छन्। पार्टीभित्रका अन्तर्कलहहरूबारे उहाँका पिताले दिनुभएको सुझाव साँच्चै मननयोग्य छ र नेपाली आम सर्वसाधारण नागरिक र शुभचिन्तक जनताको भावना अनुरूप नै छ। ओलीका पिताले प्रचण्डलाई राम्रो सुझाव दिएका छन् र ओली र प्रचण्ड मिलेर जानुको विकल्प नभएको र ओलीलाई हल्लाउने प्रयास गर्नु दुर्भाग्य भएको र ओलीलाई कसैले छुन नसक्ने उहाँको दृढ निश्चय पनि छ र उहाँको दृढ विश्वास पनि छ। रमाइला कुराकानी सँगसँगै गम्भीर कुराकानी समेत उहाँले व्यक्त गर्नुभएको छ भने ठट्यौली पाराका थुप्रै उखान टुक्का पनि उहाँलाई आउँछ। तर आजको कुराकानीमा हामीले यति नै विषय समेट्न सकेका छौँ। आदरणीय दर्शक श्रोता, प्रधानमन्त्री केपी शर्मा ओलीका पिताले आफ्नो जीवन सङ्घर्ष र ओलीजीका बारे बताउनु भएको यो कुराकानी यहाँहरूलाई कस्तो लाग्छ? आदरणीय दर्शक श्रोता, हामीले यो सामग्री तयार गरेका छौँ। यस्तै विभिन्न रोचक सामग्रीहरू हेर्न, सुन्न र बुझ्नका निम्ति हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला। समय दिएर यो सामग्री हेरिदिनु भयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ।